नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल खेलाडी सरस्वती चौधरीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरस्वतीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक।
हामीले लगभग एक वर्ष अगाडि कुरा गरेका थियौँ र कोभिड-19 को कारणले लकडाउन भएको थियो। त्यसपछि अहिलेसम्मको अवधिमा खेल जीवन कस्तो चल्दैछ?
त्यही गेम खेल्यो अनि त्यतिखेर चाहिँ अब ठ्याक्क कावा गेमको लागि चाहिँ हामी प्रिपेरेसनमा थियौँ, त्यतिखेर हजुरले बोलाउनु भएको थिएन अनि त्यो गेम पनि जित्यौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यसको लगत्तै धेरै टुर्नामेन्टहरू खेलियो।
हजुर। त्यो पछाडि धेरैवटा टुर्नामेन्ट जितिसक्नुभयो।
अनि त्यसपछि घर आएपछि टुर्नामेन्ट अनि इन्टरनेसनल एउटा चाहिँ यो उसवाला खेलियो, के अरे यो भर्खरै रिसेन्टली सकिएको कावा गेम चाहिँ खेलियो।
हजुर हजुर। रिसेन्टली त अब काबाको कुरा त गर्नै पर्यो होइन, तर थोरै त्यो कोभिड-19 पछाडिको कुरा गरौँ न।
हजुर
कस्तो समय थियो है त्यतिखेर?
हजुर
जस्तै अब तपाईँहरूलाई राम्रोसँग ट्रेनिङ गर्न नि पाउनु भएको थिएन, तर खास भन्ने हो भनेदेखि त कोभिड-19 पछाडि अहिले हाम्रो नर्मल लाइफ चलिरहेको होला जस्तो लाग्छ नि, तर अझै पनि नर्मल त भएको छैन नि।
हजुर हजुर
त्यसको असरहरू खेल क्षेत्रमा मात्रै होइन, देशको हरेक क्षेत्रहरूमा भइरहेछ। तपाईँले यसको बारेमा कस्तो अनुभव गर्नुभएको छ?
हजुर। सबैतिर हुन त असर गरिराखेको छ, तर गेम सकिएपछि चाहिँ मैले चाहिँ आफ्नो निको सर्जरी गरेँ।
हजुर हजुर।
अनि त्यसपछि 6-7 मन्थ जति रेस्टमा बसेर अब चाहिँ जे होस् खेलिरहेको छु।
यहाँ अझै पनि नर्मल हुनुहुँदैन र यहाँको निमा प्रब्लम आइरहेछ र थेरापी पनि गरिरहनु भएको छ। यस्तो अवस्थामा पनि यहाँले हालसालै काबामा पनि राम्रो पर्फर्मेन्स गर्नुभयो र सँगसँगै इटरीमा भएको गेममा पनि यहाँहरू सेकेन्ड पोजिसनमा आउनुभयो।
हजुर हजुर।
र कस्तो छ अहिले यहाँको हेल्थ कस्तो छ?
अहिले नि चाहिँ फुल्ली चाहिँ रिकभर नहुँदो रहेछ होइन, अलिअलि चाहिँ पेन भइराख्दो रहेछ।
हजुर
त्यसको लागि चाहिँ अब नि बलियो बनाउनको लागि चाहिँ अब फिजियो चाहिँ जे होस् कन्टिन्यू गरिरहेको छु अहिलेसम्म।
हजुर। थेरापी गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँले, कि डक्टरले के भन्नुभएको छ?
हजुर।
छिटै यहाँ पर्फेक्ट रिकभर हुनु पर्यो नि।
पर्फेक्ट त अब गाह्रै छ होइन, अब त्यही हो, स्ट्रेन्थनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ निको लागि।
हजुर
अब त्यसकै लागि चाहिँ आफैले पर्सनली वर्क त्यसको लागि गरिराखेको छु मैले।
हजुर। यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
Thank you.
हालसालै काबा सम्पन्न भयो र यहाँ इन्जुरी हुनुहुन्थ्यो, यहाँको निमा समस्या आएको थियो र पनि यहाँले राम्रो पर्फर्मेन्स गर्नुभयो। समग्रमा काबाको यो पटकको अनुभव यहाँको कस्तो रह्यो?
सबैले एकदम राम्रो खेल्नु भएको थियो होइन।
हजुर
अब गेम हो होइन, हार जित हुन्छ होइन, तर अब जे होस् अस्तिको त्यो भएको गेमले चाहिँ के कन्फिडेन्ट आयो कि जे होस् हामी एकदम इजिली त हारेको होइनौँ नि त, एकदम कम्पिटेटिभ म्याच भएरै हारेको छौँ नि त इन्डियासँग, काजाकिस्तानसँग।
हजुर हजुर हजुर
त्यही भएर मलाई लाग्छ अब फेरि यसरी नै लाइक फ्रेन्डसिप म्याचहरू त्यही टिमहरूसँग खेल्न पाएँ भने चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर
किनकि अहिले भर्खर हाम्रो के अरे टिममा चाहिँ यो पालि चाहिँ जस्ट दुईजना मात्र अलिक सिनियरहरू थियौँ होइन, पहिलेदेखि खेलेको 2013देखि खेलेको दुईजना मात्रै सिनियरहरू थियौँ होइन।
हजुर हजुर हजुर
अब जे होस् यस्तै एक्सपोजर हुँदै गयो भने चाहिँ त्यो दिन टाढा छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। समग्रमा काबाबाट तपाईँले चाहिँ के सिक्नुभयो?
हाम्रो टिम पनि राम्रो छ, बलियो छ, नराम्रो छ भन्न मिल्दैन होइन।
हजुर हजुर।
जे होस् यसरी नै खेल्दै गयो भने चाहिँ जित्छौँ काजाकिस्तान, इन्डियाहरूसँग।
लामो समय भयो यहाँले भलिबल सुरुवात गर्नुभएको। आज 2080 सालसम्म आइपुग्दा यहाँको खेल जीवनमा उतार चढावहरू कतिको आए? यहाँको यो लामो खेल जीवनको यो यात्रामा आज आएर फर्केर हेर्दा जीवनमा के पाएँ र के गुमाएँ जस्तो लाग्छ?
फर्स्टमा त आफ्नो देशको लागि खेलेँ होइन, देशको लागि एकदम गर्व लाग्छ होइन।
हजुर
अनि त्यसपछि जे होस् अनि एउटा कुरा चाहिँ म कहिले बिर्सिँदैन, किनकि के छ भन्दाखेरि मैले तिनवटा पोजिसनबाट खेलिसकेँ कि 2013देखि।
हजुर हजुर
फर्स्टमा म क्विक स्पाइकर थिएँ होइन, 2019सम्म ओपन स्पाइक गर्थेँ होइन।
हजुर
अनि यो रिसेन्टली कावा भएको गेममा चाहिँ म अपोजिट हिटर भएर खेलेँ क्या।
हजुर
अनि जे होस् मैले तिनटै पोजिसन खेलिसकेको छु जस्तो एकदम लाइक एकदम खुसी लाग्छ। जे होस् एउटा पोजिसन पनि छुटाएन भने अब लिब्रो र सेटर मात्र बाँकी छ जस्तो लाग्छ खेल्न।
हजुर। तिनवटा मध्ये यहाँको फेभरेट चाहिँ कुन हो?
मेरो फेभरेट चाहिँ स्टार्टिङमा जे थियो लाइक क्विक स्पाइकर थियो, त्यही भएर मेरो फेभरेट चाहिँ क्विक नै हो। तर अब चाहिँ खेल्नु पऱ्यो भने चाहिँ क्विक चाहिँ खेल्न सक्छु जस्तो लाग्दैन, किनकि अब पहिला त फिट थिए र अनि त्यसपछि अलिक फास्टनेस पनि थियो, त्यही भएर सक्थेँ। अहिले चाहिँ नि इन्जुरीको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ।
रिकभर हुन पर्यो।
हजुर हजुर।
हजुर। लामो समय तपाईँ राष्ट्रिय टिममा सस्टेन रहने खेलाडी हुनुहुन्छ। एउटा खेलाडीलाई नेसनल टिममा सस्टेन रहन कतिको इम्पोर्टेन्ट छ?
मेन चाहिँ अब सस्टेन हुनको लागि चाहिँ अब फिजिकली फिट हुनु पर्यो होइन। प्लेयरले एकदम धेरै अब हार्डवर्क गर्नुपर्छ।
हजुर, स्पेसली सस्टेन रहनको लागि त धेरै नै हार्डवर्क गर्नुपर्छ, किनभने कति खेलाडीहरू होइन केही वर्षको लागि नेसनल टिममा आउनुहुन्छ, फेरि उहाँहरू बाहिर हुनुहुन्छ। अब त्यो सायद फिटनेसको लेभल भयो, त्यो धेरै कुराहरू पर्छन्, सायद त्यो हामीलाई भन्दा तपाईँहरूलाई थाहा छ। भलिबलप्रतिको डेडिकेसनले गर्दा आज यहाँ सफल भलिबल खेलाडी हुनुहुन्छ। भलिबलप्रतिको यति धेरै प्रेम र तपस्याले गर्दा जीवनका केही मिठा पाटाहरू छुटे जस्तो लाग्दैन यहाँलाई?
त्यस्तो केही फिल हुँदैन, किनकि अब पहिला बच्चा हुँदाखेरि चाहिँ खासै मैले यो गेम खेल्छु भनेर सोचेको पनि थिएन होइन। अब त्यही हाइटको कारणले गर्दाखेरि अब यो गेम म खेल्न पुगेँ, अनि त्यही भएर तर यो गेम खेलेर चाहिँ यो गेम चुज गरेर चाहिँ मैले एकदम राम्रो गरेँ जस्तो फिल हुन्छ, देशको लागि केही गरिरहेको छु जस्तो फिल हुन्छ।
हजुर, तपाईँले भलिबल खेल्न सुरु गर्नुभएको ती इनिसियल दिनहरूमा र आजको दिनमा तपाईँले भलिबल खेलमा भेटाउनुभएका सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ के छन्?
पहिला चाहिँ अब म भर्खर खेल्दाखेरि त्यस्तो धेरै टुर्नामेन्टहरू हुँदैन थियो।
हुँदैन थियो।
अब आजभोलि चाहिँ लगभग वर्षमा 14-15वटै टुर्नामेन्टहरू भइदिन्छ होइन।
हजुर, हुन्छ।
त्यसको लागि त्यो चाहिँ एकदम राम्रो पक्ष हो, किनकि अब सबै नयाँ जेनेरेसनहरू पनि इन्करेज भएर खेल्नुहुन्छ नि त।
हजुर हजुर,
यो काठमाडौँमा मात्र म्याच हुँदैन नि त, म्याच त थुप्रै ठाउँहरूमा हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदम राम्रो हो कि सबैतिर टुर्नामेन्टहरू हुनु।
सकारात्मक पक्ष। हजुर
नकारात्मक त अहिलेसम्म त्यस्तो खासै केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
जे होस् अब डेभलप पनि राम्रो भइराखेको छ दिनदिनै।
सायद हामीले दर्शकमा अलिकति अभावको देख्यौँ कि होइन, अहिले सोसल मिडियाले गर्दा सबैजनाले अब लाइभ गरिदिने होइन, सबै हेर्न पाइहालिन्छ, अनि के गरेर हेरिराख्नु पर्यो र टिकट काटी काटी भन्ने होइन।
हजुर, हो त्यो लाइभ हो, हो कोही त भ्याउनु पनि हुँदैन नि त।
हजुर
अनि त्यही भएर अब अफिसमै बसेर सायद लाइभ हेर्नुहुन्छ होला होइन। त्यो चाहिँ एकदम राम्रो पक्ष हो हुन त होइन, लाइभ गर्नु पनि।
हजुर
तर अब त्यहीँ आएर हुटिङ गऱ्यो भने चाहिँ छुट्टै लाइक प्लेयरहरू इन्करेज हुन्छ नि त, अनि त्यो चाहिँ हो मेन चाहिँ।
हजुर, जस्तै तपाईँहरू अब यहाँ अन्तर्राष्ट्रिय लेभलको टुर्नामेन्टहरू खेल्न जानुहुन्छ अनि हाम्रो नेसनल लेभलको पनि हुन्छ, स्थानीय तहको हुन्छ, प्रदेशकोहरू हुन्छ, विभिन्न टुर्नामेन्टहरू भइरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँलाई काठमाडौँमा खेल्दा, यो हाम्रो काठमाडौँको कभर हलमा दशरथ रङ्गशालामा खेल्दा र त्यो बाहिर हुन्छ नि गाउँ गाउँमा गएर तपाईँहरू खेल्दा चाहिँ कस्तो कस्तो फरक अनुभव हुन्छ?
हजुर हजुर। अनुभव त त्यही नै हो हुन त। अब यो कबड हलमा खेल्दाखेरि त अब लाइक यो के अरे यो हावाहुरी त्यस्तोहरू हुँदैन नि त, घाम हुँदैन, अनि त्यसपछि त्यसमा चाहिँ खेल्न अलिकति सहज हुन्छ होइन।
हजुर हजुर
अनि अब बाहिर गाउँघरतिर गएर अनि त्यसपछि त्यहाँ कबड हल त हुँदैन पक्कै पनि होइन, अनि त्यही बाहिरै खेल्नुपर्छ।
हजुर
त्यहाँ चाहिँ जस खेल्न चाहिँ एकदम रमाइलो हुन्छ होइन।
हजुर
तर के हुन्छ भन्दाखेरि अब कुनै कुनै ठाउँमा चाहिँ अब त्यो ग्राउन्ड चाहिँ डिसब्यालेन्स हुन्छ क्या, अनि त्यसमा चाहिँ इन्जुर्ड हुने चान्स चाहिँ अलिक बढी हुन्छ।
हजुर हजुर, हामी एउटा नेसनल प्लेयरले नै भन्दै हुनुहुन्थ्यो होइन, त्यही बाहिर गएर खेल्दा यति रमाइलो हुन्छ, मलाई बाहिरै खेल्न मनपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले होइन।
त्यही। हजुर हो
किनभनेदेखि उहाँ होइन सबैजनाले यति धेरै इम्पोर्टेन्स लिनुहुन्छ अरे होइन, अनि सबैजनाले वाउ होइन सबैजना चिन्नुहुन्छ, किनभने हाम्रो भलिबल भनेको नै नेसनल गेम हो।
हजुर
अनि सायद हाम्रो देश नेपालको बनावट, एउटा भौगोलिक बनावट र हामी जहाँ छौँ जे छौँ हाम्रो जहाँ छ होइन, हामी सबै गाउँ गाउँको कुना कुनाबाट आएका छौँ नि त यहाँ।
हजुर हजुर हो
अनि त्यहाँनिर सबैजनालाई चाहिँ भलिबल थाहा छ क्या, किनभने भलिबल खेल्नको लागि हामी स्पेस धेरै चाहिँदैन, एउटा सानो भोच्चाको ऊ गरेर होइन सबैजना हाम्रो नेसनल टिमको हजुर काठ राखेर अनि मोजाको बल बनाउने खेल्न सुरु गरिहाल्ने।
हो हो साइड साइडमा काठ राखेर होइन। अनि
तर सायद अन्य गेमहरू खेल्नको लागि चाहिँ अलिक स्पेस पनि धेरै चाहिने अनि अलिकति एडभान्स हामीलाई ठाउँ चाहिने होइन, त्यो चाहिँ सायद एभाइलेबल हुँदैन होला।
हजुर हजुर हो
सबैजनाले भलिबल खेलाडीहरूलाई चाहिँ यति धेरै हुन्छ नि सबैले चिन्नुहुन्छ क्या। अनि त्यहाँ गएपछि सायद अब हुन्छ नि एउटा हाम्रो काठमाडौँमा अब यहाँनिर त्यति धेरै चासो खोजी गर्न समय पनि हुँदैन मान्छेसँग होइन।
हजुर हजुर
अनि त्यहाँ जाँदाखेरि चाहिँ यति यति रमाइलो यति स्टारवाला फिल हुन्छ कि म त गाउँमै खेल्न चाहन्छु भन्नुहुन्थ्यो कि उहाँले।
हजुर सबैजना एकदम एक्साइटेड हुन्छ। हो
त्यस्तो तपाईँलाई यस्तो भएको छ कि छैन?
हो, किनकि अब गाउँघरतिर सबैजना भलिबल खेलिराख्नुहुन्छ नि त।
हजुर
अब त्यहीँ टुर्नामेन्टै भयो भने झन् उहाँहरू त पक्कै पनि हेर्न त आउनुहुन्छ नै।
हजुर, सबैजना आउनुहुन्छ त्यहाँ, सानो एउटा स्कुल लेभलमा भएको टुर्नामेन्टमा सबैजना घरको मम्मी बुबा होइन सब आउनुहुन्छ हेर्नलाई।
हो हो हो, सबै आउनुहुन्छ। एकचोटि मलाई त्यो रिसेन्टली अस्ति भएको गेमको याद छ, त्यो उता के अरे सिन्धुपाल्चोकमा गेम भएको थियो हाम्रो होइन।
हजुर
अनि त्यहाँ गेम हुँदाखेरि चाहिँ त्यहाँको सबै मम्मी बाबा होइन, घरको त्यो बच्चाहरू सब हेर्न आउनु भएको थियो कि त्यतिखेर क्या, कस्तो खुसी लाग्ने कि लाइक त्यस्तो देखेर चाहिँ कि भलिबलको पनि यस्तो क्रेज छ भन्ने टाइपको क्या।
हजुर हजुर
त्यो प्लेयरलाई पनि छुट्टै मजा आउँछ त्यस्तो देख्यो भने चाहिँ।
हजुर
अनि उहाँहरूले फेरि एउटालाई मात्र हुटिङ नगर्ने कि, जस्तै अब पर्टिकुलर टिमलाई मात्र हुटिङ नगर्ने कि, लाइक सबै टिमलाई एउटै मानेर चाहिँ हुटिङ गर्नुहुन्थ्यो क्या त्यतिखेर।
हजुर हजुर हजुर। मलाई लाग्छ होइन भलिबलको क्रेज कति छ अनि भलिबल खेलाडीहरूले सायद आफूले आफूलाई कहिलेकाहीँ डिमोटिभेट हुन्छ नि होइन, जस्तै हजुरहरू जस्तो खेलाडीहरू पनि मलाई लाग्छ गाउँ गाउँमा जानुपर्छ क्या।
हजुर
जस्तै मेरो जिल्ला सङ्खुवासभा होइन, हाम्रो लिङलिङ स्कुलमा हामी पढेको, त्यहाँनिर तपाईँहरूलाई मेरो भाइ सानो होइन, उनीहरू पनि भलिबल खेल्ने सरस्वती चौधरी, प्रतिभा माली होइन, तपाईँहरूलाई यति धेरै माया गर्नुहुन्छ सबैजनाले त्यहाँ होइन।
हजुर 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 हजुर
एउटा स्कुल किनभने जस्तै मावि स्कुलमा चाहिँ सबै हुन्छ, त्यहाँको चाहिँ त्यो स्कुल त स्कुल भनेर त्यहाँ सानो सानो टुर्नामेन्टहरू भइरहेको हुन्छ होइन।
हजुर
अनि त्यतिखेर हुँदाखेरि पनि त्यहाँ मान्छे अटै नअटे नि त खेलाडीहरूलाई गरेको माया होइन, नै मैले किनेको पानी खाइदेऊ न होइन, मान्छे अब हुन्छ नि त्यतिखेर त फोटो खिच्नको लागि अब सबैसँग मोबाइल पनि हुने थिएन नि त, तर एक किसिम हेर्न पाएँ, उसले मलाई हात मिलाइदिए होइन, अर्कै लेभलको त्यो अब सायद भन्नै सकिँदैन क्या।
हजुर हजुर हजुर
सायद त्यो हुनसक्छ हाम्रो नेपाली, हामी नेपालीमा भएको एउटा गुण अनि हामीले त्यो नेपालीपन अनि त्यो संस्कार झल्किन्छ होला क्या। तपाईँहरू त जानुभएको नै छ होइन, तर कहिलेकाहीँ त्यो हुँदा तपाईँहरू त्यहाँ जानुभयो भने मलाई लाग्छ त्यो खेलाडीको काठमाडौँ आएपछि अनि ब्याक टु आफ्नो लाइफमा आएपछि उहाँहरूको लाइफ अर्कै हुन्छ होला जस्तो मलाई लाग्छ, किनभने मैले देखेको छु क्या त्यो चाहिँ।
हजुर
कुनै अरू इन्सिडेन्ट छ भने त्यो नि सेयर गरिदिनुहोस् न, एकदम रमाइलो कुरा भयो।
अब त्यही अब टुर्नामेन्टहरू खेल्न गइरहेको बेलामा अब बाहिर बाहिर के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ अब जे होस् भलिबललाई फलो गर्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ नि त।
हजुर
अनि त्यसपछि गेम खेल्न गयो भने चाहिँ सपोर्ट धेरै गर्नुहुन्छ र के अरे अब कहिले हो चान्स भनेर चाहिँ अब लाइक कहिले भेट्ने हो भन्ने टाइपको भएर अनि उहाँहरूले फोटो क्लिकहरू गर्नुहुन्छ, त्यही हो, एक्साइटेड भएर।
हजुर हजुर हजुर। जस्तै आज कसैले पनि होइन एउटा गाउँको, नेपालको कुनै पनि गाउँको कुनाबाट सरस्वतीजीको यो अन्तर्वार्ता सुनिरहनु भएको छ भने, किनभने हामी सबैजना खेलाडीहरू दुःख गरेर आएका छौँ, आफ्नो आफ्नो ठाउँबाट आएका छौँ होइन।
हजुर हजुर हजुर
सायद आज तपाईँहरू नेसनल प्लेयर भएर 9-10 वर्षसम्म तपाईँ नेसनल प्लेयर भएर रहनु भएको छ काठमाडौँ जिल्लामा होइन, र तपाईँ विभिन्न ठाउँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धेरै टुर्नामेन्टहरू खेल्न जानुभएको छ।
हजुर हजुर
सायद एउटा सपना देखिन्छ नि मान्छेले, अनि कहिलेकाहीँ लाग्छ हामी पुरा पो हुँदैन कि जस्तो पनि लागिरहेको हुन्छ होइन।
हजुर
त्यो तपाईँले त्यो पहिले तपाईँले देख्नुभएको सपना अनि सायद तपाईँलाई त खेलाडी हुन्छु पनि थाहा थिएन नि, यहाँसम्म आउँछु भनेको त अर्कै लेभलको कुरा भयो होइन।
हो हो, सोचेको पनि थिएन।
भनेदेखि सपना देख्नु कति महत्त्वपूर्ण छ भनेर थोरै केही बताइदिनुहोस् न, सायद तपाईँले भन्नुभएकै कुराले धेरैजनालाई चाहिँ मोटिभेट मिल्नेछ।
सपना त अब देख्नुपर्छ होइन, अब सपना नदेखिकन त्यो पुरा पनि हुँदैन होइन। अब जस्तै अब मेरोमा चाहिँ के थियो भन्दाखेरि अब सुरुमा अब जस खेलाडी नै बन्दिनँ भन्ने थियो, तर अब लागिसकेपछि चाहिँ अब अरू प्लेयरहरूबाट पनि अब मोटिभेट भएर चाहिँ म पनि त्यस्तै बन्छु भन्ने सपना चाहिँ पछि आयो है मेरोमा।
हजुर हजुर
त्यसरी नै अब हजुरहरू पनि अब भलिबल प्लेयर बन्न चाहनुहुन्छ भने होइन, अब त्यहीँ के अरे सपना देख्नुहोस्, ट्रेनिङ गर्नुहोस्, त्यसको लागि हार्डवर्क गर्नुपर्छ होइन।
हजुर।
अनि तपाईँहरू पनि अवश्य पनि
अरू कुरा चाहिँ हुँदै गर्छ, सपना देख्न चाहिँ छाड्नु हुँदैन।
हो सपना चाहिँ देख्नै पर्छ।
हजुर। यहाँको परिवारमा को को हुनुहुन्छ?
हामी चाहिँ दाई भाइ मम्मी बाबा अनि भाउजू बुहारी छोराछोरी म।
हजुर। भाउजू बुहारी भनेपछि भाइको श्रीमती बुहारी।
भाइको श्रीमती बुहारी, दाईको अब श्रीमती भाउजू अनि भतिजो।
हजुर हजुर। होइन होइन, मैले भाउजू त बुझिहालेँ, भाइको श्रीमती बुहारी भनेपछि चाहिँ ए भनेपछि तपाईँको पनि नम्बर आएको रहेछ नि त, पालो आएको रहेछ भन्न खोजेको हो के विवाह गर्ने।
ए त्यही हो, अब बिस्तारै बिस्तारै गरौँला।
के भन्नुहुन्छ मम्मी बुबाहरूले घरमा के भन्नुहुन्छ यहाँलाई?
मम्मी बाबाले त्यस्तो खासै फोर्स गर्नु हुँदैन होइन। अनि त्यसपछि आफ्नै करियरमा म फोकस छु होइन, त्यही भएर अब जतिखेर मन हुन्छ त्यतिखेर गरौँला।
हजुर हजुर। ए विवाह गर्नुपर्छ भन्नु हुँदैन?
अस्ति अस्ति भन्नुहुन्थ्यो, अनि त्यसपछि मैले भने अहिले म त्यस्तो साह्रो त्यो त्यतातिर चाहिँ ध्यान गएको छैन, म आफ्नै उसमा बिजी छु, प्लिज मलाई केही पनि नभन्नु भनेर भनेपछि अनि मम्मी बाबा पनि ठिकै छ भनेर अनि त्यसपछि केही भन्नुहुन्न अहिले त।
अनि भाइको विवाह गरेर बुहारी आइसक्नु भएको रहेछ, अब विवाह गर्ने उमेर भएन सरस्वतीजीको?
हजुर उमेर त भएकै हो, तर अब 1-2 वर्ष जति अझ कुरौँ।
हजुर हजुर। अब विवाहको कुरा आइहाल्यो होइन, आजसम्म सरस्वतीजी मायामा पर्नु भएको छ कि छैन?
हजुर माया बसेको चाहिँ अहिलेसम्म छैन होइन, तर अहिले त्यतातिर ध्यान पनि छैन।
छैन है। हजुर, ध्यान पनि छैन भनेपछि अझै 2-4 वर्ष लाग्छ।
हजुर लाग्छ होला सायद।
सम्पूर्ण भलिबल खेलाडीलाई अझ प्रोत्साहन गर्नका लागि एज अ भलिबल खेलाडी तपाईँलाई के गर्नु पर्ला जस्तो लाग्छ?
त्यही अब नेसनल प्लेयर्सहरूलाई फर्स्टमा त अब स्यालेरीको व्यवस्था हुनुपर्छ।
हजुर
अनि त्यसपछि टुर्नामेन्टहरू पनि अब धेरैभन्दा धेरै गराइराख्नुपर्छ होइन, लेभल वाइज गराउनुपर्छ होइन।
हजुर हजुर,
अब स्कुल लेभलदेखि हुन्छ, स्कुल लेभल, अनि त्यसपछि जुनियर लेभलदेखि लिएर सिनियर त्यस्तै लेभलको टुर्नामेन्टहरू गर्नुपर्छ।
सिनियरसम्म। हजुर, सायद म एउटा थप्न चाहन्छु। जस्तै अहिले यहाँ इन्जुरी हुनुभयो, हामीले अन्तर्वार्ताभन्दा अगाडि पनि केही कुरा गऱ्यौँ होइन, गर्दाखेरि यहाँले निको थेरापी गराइरहनु भएको छ होइन।
हजुर हजुर
तपाईँ त आज राष्ट्रिय खेलाडी हुनुहुन्छ नि त, नेसनल टिममा स्थित हुनुहुन्छ होइन।
हजुर हजुर।
सायद स्वास्थ्यको एउटा हेल्थ इन्सुरेन्स हुनुपर्छ होला जस्तो लाग्छ मलाई
हेल्थ इन्सुरेन्स त अब हुनुपर्छ, सबैलाई त अब गभर्मेन्टले पनि दिन सक्नु हुँदैन नि त, तर नेसनल प्लेयरहरूलाई चाहिँ सायद इन्सुरेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई।
खेलाडीलाई। हजुर, सायद सबैभन्दा महत्त्वपूर्ण चाहिँ हेल्थ इन्सुरेन्स छ, किनभने कति खेलाडीहरू लास्ट टाइम इन्जुरी भइरहनु भएको छ नि त है।
हजुर
अहिले पनि नेसनल टिमको 2-3 जना इन्जुरी हुनुहुन्छ, यहाँ थेरापी गराइरहनु भएको छ, सकि नसकिकन खेल्नु भएको छ यहाँले।
हजुर, थुप्रै प्लेयरहरू हो। हजुर,
भलिबलमा आफ्नो सुनौलो भविष्य बनाउन आउन चाहनुहुने नयाँ खेलाडीहरूको भविष्य यहाँले कस्तो देख्नुहुन्छ?
म त अब राम्रो देख्छु अहिले त, किनकि हामी पहिला खेल्दाखेरि चाहिँ अब त्यति इन्टरनेसनल टुर्नामेन्टहरूमा पनि भाग नलिनेदेखि लिएर होइन, अनि ऊ पनि लाइक अब इन्टरनेसनल म्याच हुँदाखेरि पनि अब खासै धेरै ट्रेनिङहरू पनि हुँदैन थियो होइन।
हजुर हजुर
अहिले चाहिँ अनि टुर्नामेन्टहरू पनि हुँदैन थियो, वर्षमा अब थोरै टुर्नामेन्ट हुन्थ्यो। अनि अब चाहिँ जे होस् पहिलाभन्दा धेरै सुधार भइरहेछ होइन।
हजुर
अनि अहिले टिम पनि, नेपाल टिम पनि अहिले पहिलाभन्दा धेरै स्ट्रङ भइरहेछ होइन।
हजुर।
अब त्यसको लागि चाहिँ तपाईँहरू भलिबलमा लाग्नुहोस्। जे होस् गभर्मेन्टबाट चाहिँ हाम्रो एसोसिएसनहरूले चाहिँ एकदम सपोर्ट जे होस् राम्रो गरिराख्नु भएको छ।
राष्ट्रिय टिममा रहनुभएका विभिन्न खेलाडीहरू मालदिप्स लगायत विभिन्न देशहरूमा जानुभएको छ खेल्नका लागि।
हजुर
भविष्यमा आउने खेलाडीहरूको लागि तपाईँहरू जस्तो खेलाडीहरूले धेरैवटा बाटोहरू खोलिदिइसक्नु भएको छ, किनभने एउटा लेभलमा आइसके पछाडि अगाडि योबाट त अगाडि नै जान्छ नि त होइन।
हजुर हजुर, हो हो।
नेपाली भलिबललाई विश्वस्तरीय बनाउनका लागि नेपाल भलिबल सङ्घ लगायत विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँको यो लामो खेल जीवनको अनुभवबाट?
अहिले हाम्रो टिम चाहिँ जे होस् पहिलाभन्दा राम्रो भइरहेछ, त्यही भएर अब अलिकति चाहिँ अब बाहिरको विदेशी टिमहरूसँग चाहिँ यसो फ्रेन्डसिप म्याचहरू खेलाउने चाहिँ गर्नु पर्यो।
हजुर हजुर।
अनि मेन त त्यही अब नेसनल प्लेयरलाई स्यालेरी दिनु पर्यो।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र मैले तपाईँलाई कुराकानीका क्रममा पनि छुट्याएका हुन्छन् छोटा छोटा प्रश्नहरू, त्यो पनि पुरा होस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ।
हजुर
त्यो खेलौँ है त, रमाइलो होस् भन्ने नै उद्देश्य रहेको छ।
हुन्छ। ए ओके, रमाइलो गराउनु त।
हस्, सुरु गरौँ।
हस्।
तपाईँलाई साथीहरूले बोलाउने, घरमा बोलाउने, तपाईँलाई सबैभन्दा मनपर्ने तपाईँको निकनेम चाहिँ के छ?
घरमा चाहिँ फ्यामिलीले फुच्चु भन्नुहुन्छ, अनि बाहिर चाहिँ सबैजनाले सरू, सरा सरू भन्नुहुन्छ।
हजुर, सरू, किनभने सरस्वती भएको भएर नाम।
हजुर हजुर हो।
तपाईँलाई आफ्नो बारेमा सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो?
हजुर, आफ्नो हाइट चाहिँ राम्रो लाग्छ।
सबैभन्दा बढी मनपर्छ?
हाइट अब कसै कसैले चाहिँ आँखा मन पर्यो भन्नुहुन्छ होइन, तर खै।
आँखा होइन, मान्छे नै धेरै राम्री हुनुहुन्छ।
अरे बाफरे, धन्यवाद छ।
जस्तै आफ्नो बारेमा सबैभन्दा मन नपर्ने कुरा चाहिँ के छ यहाँको?
हजुर, सानो सानो कुरामा लाइक ठुलो कुरा भयो भने मन दुख्दैन, कहिलेकाहीँ सानो कुराले पनि चित्त दुख्छ।
चित्त दुख्छ।
हजुर,
चित्त त सबैलाई दुख्छ। के गर्नुहुन्छ सबैभन्दा धेरै रिस उठेको बेला के गर्नुहुन्छ यहाँ?
रिस उठेको बेला अब भित्रभित्रै आफै आफै
चुप्प लाग्ने,
खै जो साइलेन्टमा बसिरहेको हुन्छु, त्यस्तो खासै कसै
जसो नबोलिकन रेस्पोन्स नगर्ने, साइलेन्स किलर, अनि चुप्प लाग्ने बस्ने।
आँखाबाट यतिकै आँसु निस्किरहेको हुन्छ रिसले। अँ हो।
तपाईँलाई यो जीवनमा चाहिँ होइन कुनै पनि एउटा सपना जुन तपाईँ पुरा गर्न सक्दिनँ होला जस्तो लाग्छ?
हजुर, अब त्यही पहिला बच्चामा अब पाइलट बन्छु भनेर सोचेको थिएँ होइन।
ए, पाइलट बन्न चाहनुहुन्थ्यो?
हो, बच्चामा त्यो अचानक जो जसले सोद्धाखेरि पनि पाइलट बन्छु भन्थे कि, खै किन हो पाइलट बन्छु भन्थे।
हजुर,
अब जे होस् त्यो सपना चाहिँ अब पुरा गर्न सक्दिनँ।
अब चाहिँ पुरा हुँदैन जस्तो लाग्छ।
हो।
अझै बन्न त चान्स त छ, अझै पनि पढेर बन्न सकिन्छ।
होइन, अब भलिबल, अब लाइक भलिबल रोजिसकेपछि चाहिँ अब अलि त्यो सपना अलिकति साइड लागेर बसिरहेको हो।
अलिकति साइड लागेको छ होइन। जस्तै बच्चाको कुरा गर्नुभयो यहाँले होइन, एउटा बच्चा बेलामा चाहिँ हामी अब उटपटाङ एज हुन्छ होइन, तर कतिपय बोलेका कुराहरू पछि गएर पुरा पनि हुन्छन्।
हजुर हजुर
त्यो बच्चा बेलामा अब काहीँ रेडियोमा सुनेर होस्, सायद टेलिभिजन त थियो कि थिएन घरमा सानोमा?
हजुर हजुर। थियो, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो।
हाम्रोमा त थिएन त्यो पनि, जस्ट रेडियो नेपाल रेडियो नेपाल मात्र।
हो। ए
पछि लाइन त कति पछि गएको, बिजुलीको लाइन त हाम्रोतिर, अनि टिभी पनि थिएन।
हो, हाम्रोतिर लाइट चाहिँ थियो, तर के छ भन्दाखेरि टिभी त धेरै ढिलो पछि आएको।
हजुर, टिभी त पछि आएको है।
हजुर।
तर हामीले जति जे सुन्छौँ जे देख्छौँ त्यहीबाट आफ्नो सपना हुन्छ नि त। अनि त्यतिखेर तपाईँलाई कोही पनि एकजना मान्छे कि नेपालको बारेमा भेट्न मन लागेको कोही व्यक्ति हुनुहुन्छ, या तपाईँ अहिलेसम्म भेटिसक्नुभयो या अझै भेट्न चाहनुहुन्छ?
हो। बच्चामा खालि के अरे रबर ब्यान्ड र चुङ्गी गुच्चा खेल्दै ठिक्क भयो, त्यही भएर त्यतातिर ध्यानै गएन खै।
ए हजुर, ध्यानै गएन है।
हजुर हजुर
ए चुङ्गी खेल्नुहुन्थ्यो, त्यो उसले बाँधेको के भन्छ त्यसलाई?
हजुर। त्यो ब्ल्याक कलरको त्यो के हुन्छ नि त्यो चुङ्गी।
त्यो मलाई नि ठ्याक्कै भन्नु आएन, त्यो चुङ्गी अहिले पनि खेल्न आउँछ?
हो हो, एकदम खेल्थेँ चुङ्गी गुच्चामा त च्याम्पियन थिएँ बच्चामा।
ए गुच्चामा पनि भनेपछि खेलाडी पछि गएर हुनुहुन्छ भने सानोदेखि नै लक्षण आउन थालिसकेको रहेछ।
हजुर। हो।
सबैमा जित्नु पनि हुन्थ्यो होला यहाँले?
होइन, कहिलेकाहीँ।
कहिले काहीँ हारिन्थ्यो।
हजुर
सानो बेलाको कुरा गरिरहेछौँ होइन, त्यो सानो बेलामा हामीले गरेको उटपटाङहरू चाहिँ हामीलाई आज पनि याद छ, भोलि पनि हुन्छ, मर्ने बेलासम्म पनि मलाई चाहिँ हुन्छ होला जस्तो लाग्छ क्या।
हजुर।
दुई चारवटा कुराहरू छ जुन चाहिँ मलाई नै याद छ होइन, जस्तै कसैले बिर्सिँदैन क्या त्यो कुरा।
हो। हजुर।
जस्तै सानोमा कुटाइ खाएको होस् केही होस् होइन, तपाईँले त्यो सानोको बेलामा एकदमै उटपटाङ गरेको कुरा अनि घरमा गाली खाएको कुराहरू कुनै छ जुन अहिलेसम्म तपाईँलाई स्टिल याद छ?
हो। मलाई याद छ, किनकि के थियो भन्दाखेरि त्यतिखेर एक्जाम थियो क्यारे।
हजुर
एक्जामको बेलाधरि अब स्कुल नजाने मान्छे के म, जाँदिनँ भन्ने मान्छे। अनि त्यसपछि मम्मीले चाहिँ अनि त्यसपछि मारै कुट्नु भयो होइन, ड्रेस सेस लगाएँ, अनि त्यसपछि पुरा जाँदैन भनेर पुरा उहाँ उहाँ रोइरहेको थिएँ कि खै किन हो किन होइन।
हजुर हजुर।
अनि त्यसपछि मम्मीले चाहिँ
मम्मीले के कुट्नुभयो? मैले थोरै रोकेँ।
लट्ठी लट्ठी होइन नि, खै के को लौरो थियो जे होस्,
सिमलीको लौरोले त होइन नि? लाज दुख्छ क्या मेरो मम्मीले सिमलीको लौरोले कुट्नुहुन्थ्यो।
हो जस लट्ठीले मजाले कुट्नुभयो कुट्नुभयो, अझ पुगेन छ मम्मीलाई होइन। म पनि ल ल जान्छु भन्नुपर्ने नि त, ल ल जान्छु पनि भनेन होइन।
हजुर हजुर।
त्यसपछि त घिसार्दै लिएर गएर उता बाटोमा पुगेपछि लात्तै लात्ताले हानेर अनि हो त्यतिखेर लाइक बच्चा हो रिसको बेलामा अब एक्जाम थियो, अब त्यस्तो बेलामा गएन भने त।
ला छोरीलाई लात्ती हान्नु हुँदैन रिसको बेलामा।
अनि त्यसपछि पछि चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो भाडामा चाहिँ रिक्सा चलाउनुहुन्थ्यो, मामा बस्नुहुन्थ्यो। अनि उहाँको के अरे रिक्सा चलाउने मामाकोमा चाहिँ हालिदिनु भयो मलाई होइन।
हजुर
अनि त्यसपछि भाइ पुर्याइदिए भन्नुभयो मम्मीले होइन। अनि त्यसपछि अनि रुँदै रुँदै अनि त्यसपछि त्यहाँ स्कुलसम्म गइसकेपछि त पुरा हुन्छ नि आँसु सासु पुछेर धुलो सुलो झारेर हाँस्दै हाँस्दै गएँ। किनकि अब स्कुलमा गयो के अरे त्यस्तो भयो भने त मम्मीले यदि कम्प्लेन गरिदिनु भयो भने त झन् त्यहाँ कुटाइ खाइन्छ।
गएर त्यहाँ त फेरि हो झन् कुटाइ खाइन्छ,
अनि त्यसपछि चाहिँ जे होस् त्यो चाहिँ इन्सिडेन्ट चाहिँ म कहिले भुल्दिनँ होला सायद।
बिर्सिँदैन त्यो चाहिँ कहिले पनि।
हजुर।
मम्मीलाई अहिले आएर भन्नु हुँदैन म त सानोको कुराहरूमा के के भनेको छ भने मलाई किन यस्तो गरेको उस्तो गरेको होइन, अहिले आएर हजुरआमालाई कम्प्लेन गरेँ।
हो। अझ एकचोटि के भएको थियो भन्दाखेरि स्कुल नगएकै बेलामा बाबाले चाहिँ कहिल्यै हात लगाउनु भएको थियो कि, त्यो दिन चाहिँ बाबाले कुट्नुभयो मलाई होइन।
हजुर
कुट्नुभयो अनि त्यसपछि स्कुल पनि गएँ, तर स्कुल गइनँ कि के टेर्थ्यो होला त होइन बच्चामा।
हजुर।
अनि त्यसपछि बिचरा बाबा कहिले कुट्नु भएको थिएन, त्यही भएर कस्तो स्याड हुनुभएको थियो कि त्यो दिन के कुटेर मलाई।
आफै कुट्ने अनि जबरजस्ती कुट्नलाई छोरीले भन्नेलाई अन्तिममा मलाई कहाँ कुट्न मन हुन्छ र तिमीहरूले बाध्यता बनाउँछ भन्दै कुट्नुहुन्छ कि मम्मी बुवा, मलाई त्यो याद भइरहन्छ।
अनि खै तर कहिल्यै हात लाउनु, त्यो फर्स्ट टाइम हात लाउनु भएको थियो होइन त्यतिखेर।
हजुर
अनि आफै एकदम सिरियस हुनुहुन्थ्यो क्या, लाइक हुन्छ नि निराश छोरीलाई हात लगायो भन्ने टाइपको क्या, छोरीलाई कुटे भनेर आफै सिरियस हुनुहुन्थ्यो।
हजुर।
मम्मीलाई पनि कुरा गर्नुभएको थियो।
त्यतिखेर त्यो सानो बेलामा तपाईँले देख्नुभएको सुन्नुभएकोमा होइन, तपाईँको खेल क्षेत्रको चाहिँ तपाईँलाई इन्सपिरेसन पर्सन चाहिँ को लाग्थ्यो तपाईँलाई, जसले इन्सपायर गराउनु भयो तपाईँलाई आज यहाँसम्म आउनका लागि?
हजुर। बच्चामा चाहिँ थाहा भएन, तर अब ठुलो भइसकेपछि चाहिँ के थियो भन्दाखेरि पश्चिमाञ्चलमा म पोखरामा बस्थेँ नि त, पोखरामै खेल्नको लागि गएको थिएँ।
हजुर
त्यसमा चाहिँ आफ्नो टिमको दिदीहरू हुनुहुन्थ्यो होइन, सिपोरा गुरुङ, सन्जु पूर्जा दिदीहरू, अनि त्यसपछि त्यहीँ खेल्ने मन्जु गुरुङ दिदी हुनुहुन्थ्यो होइन, अनि पश्चिमाञ्चलकै।
हजुर।
अनि उहाँहरूलाई चाहिँ देखेर चाहिँ मलाई पनि त्यस्तै खालको प्लेयर बन्न पाए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो।
तपाईँलाई नेपाली महिला भलिबलबाट होइन सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को
हजुर। प्रतिभा माली नै हो मलाई त।
हो?
हो।
अनि सेकेन्डमा?
सेकेन्डमा अहिले न्यू जेनेरेसनमा उषा भण्डारी चाहिँ राम्रो लाग्छ।
जस पछि गएर धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली भलिबल पुरुष टिमबाट चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडी को हो?
मलाई चाहिँ इमराना दाई चाहिँ अहिलेसम्म मनपर्छ हो।
इमराना मगर।
उहाँले पहिला स्पाइक पनि गर्नुहुन्थ्यो होइन, अनि अहिले चाहिँ सेटरमा पनि धेरै राम्रो खेलेर अहिले चाहिँ अलिक इन्जुर्ड भएर चाहिँ यतिकै।
हजुर। अन्य गेमहरू यहाँले कतिको हेर्नुहुन्छ?
म फुटबल चाहिँ हेर्छु।
फुटबल हेर्नुहुन्छ।
हजुर
नेपाली राष्ट्रिय टिमबाट होइन, अहिले तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हो?
हजुर।
फुटबल खेलाडी?
अहिले त साम्बा नै साम्बा छ जताततै होइन, साम्बा मनपर्छ।
साम्बा मनपर्छ है।
हो।
पुरुष टिमबाट?
अञ्जन विष्ट राम्रो लाग्छ।
अञ्जन विष्ट।
हजुर
नेपाली राष्ट्रिय क्रिकेट टिमबाट होइन, किनभने क्रिकेटले त ठुलो एउटा इतिहास पनि रचेको छ यो वर्ष, तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को हो?
हजुर हो। ललित,
ललित।
ललित मनपर्छ।
महिला टिमबाट?
सीता, सीता राणा मगर।
सीता राणा मगर।
हजुर
अघि तपाईँले रिस उठेपछि रुन्छु भन्नुभएको थियो होइन, अब तपाईँलाई म लास्ट टाइम कहिले रुनु भएको थियो भनेर सोध्छु होइन, त्योबाट तपाईँलाई लास्ट टाइम रिस कहिले उठेको रहेछ भन्ने थाहा हुन्छ क्या।
हजुर हजुर। त्यतिखेर चाहिँ अब यो इटरीको गेममा चाहिँ हामी हार्दाखेरि चाहिँ आफैलाई देखेर रिस उठेर अनि त्यसपछि यतिकै आँसु आयो क्या मलाई।
सेकेन्ड हुनुभएको थियो।
हजुर, सेकेन्ड चाहिँ भयौँ।
हजुर
जे होस् फाइनलमा हार्दा चाहिँ एकदम जे होस् राम्रो खेलेर हार्दाखेरि त्यस्तो खासै केही फरक पर्दैन। जब के अरे आफूले एकदम खत्तमै खेलेर हाऱ्यो भने चाहिँ त्यसमा चाहिँ छि मैले के खेलेँ होला भन्ने टाइपको हुन्छ क्या।
हजुर
अनि त्यसपछि आफूले आफैलाई देखेर यस्तो रिस उठ्छ नि, अनि त्यही भएर चाहिँ त्यतिखेर चाहिँ आँसु त्यतिखेर।
हजुर। काबामा इन्डियासँग हार्दा को को रुनु भएको थियो?
बहिनीहरू रुनु भएको थियो क्यारे। अब सबै प्रायः जसो रुनु भएको थियो।
सबैजनाको रोको फेस देखिरहेको थियो त्यहाँ।
तर अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब राम्रो खेल्दा खेल्दै पनि हारेको हो नि त, त्यस्तो नराम्रो खेलेर हारेको त होइन नि त। जे होस् त्यसमा चाहिँ के हुन्छ भन्दा अब नेक्स्ट टाइम जित्न सकिन्छ भन्ने खालको चाहिँ फिलिङ भएको थियो मलाई चाहिँ।
हजुर, तर रुनु त भएको थियो जस्तो लाग्छ मलाई त त्यहाँ।
अर्कोचोटि अलिअलि लाइक चित्त त दुख्छ,
सबैभन्दा सिनियर अब आँसु लुकाउने कोसिस बहिनीहरूको छेउमा।
चित्त त दुख्छ नै।
यो विश्वमा भएको व्यक्तिहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने व्यक्ति चाहिँ को हो?
मेरो मम्मी बाबा,
मम्मी बाबा। इन्टेलिजेन्ट एन्सर दिनुभयो। म सोचिरहेको थिएँ अर्कै दिनुहुन्छ, के भन्नुहुन्छ भने एकदम भइरहेको थियो क्या मलाई।
किनकि मनमा खाएको त मेरो प्यारेन्ट्स नै हो नि त।
आज तपाईँले यो दिएको यो लामो समयको तपाईँहरूको कन्ट्रिब्युसनबाट तपाईँले राष्ट्रबाट जति जे पाउनुभयो या भनौँ खेल क्षेत्रबाट जति पाउनुभयो त्यो कुराबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। सन्तुष्ट नै छु भनौँ। हाम्रो देश त अब एउटा गरिब देश पनि हो होइन।
हजुर
अब धेरै आशा गर्नु पनि हामीले धेरै आशा पनि गर्नु हुँदैन होइन।
हजुर
जे होस् प्लेयरहरूलाई चाहिँ जे होस् अहिले जे राम्रो पहिलाभन्दा धेरै राम्रो गर्नु भएको छ, त्यसको लागि चाहिँ खुसी छु म।
हजुर। हामीले अघि विवाहको कुरा गरेका थियौँ होइन, अब 2-4 वर्ष विवाह त हामी हेर्न पाइँदैन, तर सरस्वतीको मनमा बसेको सपनाको राजकुमारमा हुनुपर्ने दुईवटा गुणहरू चाहिँ के के हुन्?
हजुर। हो। मलाई रेस्पेक्ट गर्ने अनि माया गर्ने।
हजुर। यहाँको ड्रिम डेस्टिनेसन चाहिँ कहाँ छ?
मलाई त अब त्यही मालदिप्स नै मनपर्छ होइन सबैभन्दा।
हजुर।
पहिला पनि गइसकेँ, तर अब घुम्नको लागि चाहिँ फेरि एकचोटि जान मन छ मालदिप्स।
जानुभएको छ? जानुभएको छ?
हजुर
हाम्रो नेपालमा रहेको स्थानहरूमध्ये चाहिँ तपाईँको ड्रिम डेस्टिनेसन चाहिँ कुन हो?
हजुर।
म अप्सन दिउँ, डाँडा, मनाङ, मुस्ताङ, कति छ कति कहीँ गएकै छैन म त झन्।
मुस्ताङ अस्ति भर्खर गइयो।
ए जानुभयो।
हजुर। अब एकचोटि इलामतिर घुम्न मन छ।
अन्त्यमा सरस्वतीजीलाई माया गर्नुहुने अनि नेपाली भलिबललाई माया गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
यसरी नै अब भलिबललाई चाहिँ सपोर्ट गरिदिनु होला र भलिबललाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, अन्त्यमा यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना सहित यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हस् त, आजको लागि भने सरस्वतीजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिम सहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।